निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौं गणेशमान र प्रजा परिषदको सन्दर्भमा। अब थप कुरा जोडौं। यसरी सबैसँग एक एक गरी बयान लिइसकेपछि अब कसलाई कस्तो सजाय दिने भन्ने बहस चल्न थाल्यो। कतिपयले सबैलाई मृत्युदण्ड दिनुपर्छ भनेका थिए, तर सबैलाई एकै किसिमको सजाय दिनु उचित नहुने ठहर गर्दै श्री 5मा जाहेरी गरेर सल्लाह गर्ने भए। सजाय सुनाउने क्रममा नेपाल प्रजा परिषदका सदस्यहरूलाई उभ्याएको केही क्षणमा श्री 5 त्रिभुवन, युवराज धीराज, अधिराज कुमार हिमालय विक्रमलाई समेत उपस्थित गराए। त्यहाँ उभ्याइएका अभियुक्तलाई देखाएर यी सबै हाम्रो चिहान खन्न आएका रक्तपात मण्डलीका सदस्य हुन्। राणाले श्री 5ले कुनै न कुनै बहाना बनाएर सबैलाई बोलाएर यहुदीलाई जस्तै एकै ठाउँमा राखेर करेन्ट पास गरेर खरानी पार्ने षड्यन्त्र गर्नेलाई रक्तपात मण्डली भनेका थिए। यसरी राजपरिवारका सदस्यलाई किन बोलाएका थिए भन्ने लाग्न सक्छ होला, तर मुलुकमा भइरहेका घटनाको जानकारी गराउन बोलाइएको थियो अथवा खास गरी हिन्दुस्तानका नीच जातका सोशलिस्टहरूसँगको इसारामा हाम्रो गातगादी ताक्ने देशद्रोहीलाई के कस्तो दण्ड सजाय दिनुपर्ला भनी बुझ्न बोलाएका थिए। यसपछि जुद्ध शमशेरले बडा गुरुज्यूसँग के सजाय दिने भनेर सोधे। माइला गुरुज्यू हेमराज र पण्डित सोमनाथले मनुस्मृति र याज्ञवल्क्य स्मृतिका श्लोकको उच्चारण गर्दै अनुसूची ग अनुसार राजद्रोह गर्ने ब्राह्मण नै भए पनि मृत्युदण्ड दिनुपर्ने तर्क दिए। शुक्रराज शास्त्रीले प्रजालाई शोषण गरी दलित पारी आफ्नो स्वार्थ पूर्ति गर्न खोज्ने शासकलाई पनि धर्मशास्त्रमा सजाय तोकिएको छ कि उद्धृत गरी पाऊँ भनी प्रति प्रश्न गरे। जुद्ध शमशेरले जथाभावी अपशब्द प्रयोग गर्दै यी सबैको नाइके तै होस्, अझ कराउँछस्, तँलाई पल्टनले कुल्चाएर मारौला भनी कुर्लिए। काजी रत्नमानले राजकाज सम्बन्धी ऐनको 36 नम्बर अर्थात् अनुसूची घ सुनाई सजाय प्राइम मिनिस्टरको तजबिज बमोजिम गर्नुपर्दछ भने। यसपछि जुद्ध शमशेरले राजा त्रिभुवनलाई सोधे, राजाले सजायमा कन्सिडर गर्नुपर्छ भने। जुद्ध शमशेरले जङ्गिँदै भने, कन्सिडर गर्ने ठाउँ छैन, कसरी कन्सिडर गर्ने, के हो कन्सिडर गर्ने भनेको? राजा त्रिभुवन भन्छन्, पनिसमेन्ट मोडर्नाइज गर्नुपर्छ। जुद्ध शमशेर भन्छन्, राजाले सजाय नर्मी हुनुपर्छ भनेको के होला? यसरी सजाय सुनाउने अन्तिम तयारीमा आइपुग्दा गणेशमान सिंहलाई पनि ज्यान सजाय दिने नै हो कि भन्ने थियो। नियमतः उनलाई पनि मृत्युदण्ड नै देखिन्छ, किनकि उनी ब्राह्मण होइनन्। यस विषयमा प्रसाई भन्छन्, फैसला गर्नु अघि जुद्ध शमशेरले रत्नमान काजीलाई सोधेछन्, काजी तिम्रो नातिलाई के सजाय दियो? काजीले मुन्टो निहुर्याएर हात जोडेर भने, कटाइ पाउँ सरकार। जुद्ध शमशेरले छक्क परेर सिपाहीलाई अराए, ए के भन्छ यो काजी, त्यसका आँखा गएर हेर त। बैठकीले काजीका आँखा हेरेर जुद्ध शमशेरलाई बिन्ती गर्यो, सरकार आँखा त आँसुले डम्म भरिएका छन्। जुद्ध शमशेर केही बोलेनन्, तर काजीको सेवा लिन र उनको चित्त राख्न जुद्ध शमशेरले गणेशमानको जिउ जोगाइदिएका होलान्।
यसरी गणेशमानको जीवन रक्षा भएको कुरा बताउँछन् कतिपय विज्ञहरू। राणाको त्यो ज्यादती आन्दोलनकारीलाई मात्र होइन, राजा त्रिभुवन र उनका तीन छोरालाई विशेष अदालतले मंसिर 28 विक्रम सम्वत 1997मा जुद्ध शमशेरको रोहबरमा उभ्याइ छाड्यो। युवराज महेन्द्रलाई उच्च स्थानमा र अरूलाई तल राखेर सोधपुछ गर्न थाले। प्रजा परिषदका सदस्यको उपस्थितिमा धर्मभक्तले त्रिभुवनलाई सम्पूर्ण दोष दिए। त्रिभुवनले इन्कार गरे। जुद्ध शमशेरले औंला ठर्याउँदै अपमानजनक रूपमा उठेर कराए, हजुरले भनेर हुन्छ? सबै कुरा जेठा शाहजादाले बताइबक्सेको छ। राजा त्रिभुवनले उच्चासनमा रहेका युवराज महेन्द्रतर्फ फर्केर भने, जेठा भन, तिमीले के भन्यौ? राजा त्रिभुवनले प्रजा परिषदलाई लेखेको पत्र बरामद भएपछि उनलाई इजलासमा उभ्याइएको थियो। त्यसपछि त्रिभुवनको छातीमा पेस्तोल तेर्स्याएर कति हतियार छन् भन्दै दरबारको खानतलासी लिए। यसैगरी राजा र राजपरिवारको संलग्नतामा राणा शासनप्रति अति गोप्य योजना भएको कुरा पनि रहस्योद्घाटन भयो। त्यो योजना थियो राजदरबारमा एउटा भोजको आयोजना गर्ने र त्यसमा जुद्ध शमशेर लगायत सबै रोलवाला राणालाई त्यहाँ बोलाएर सिनेमा देखाउने, सबै ध्यानमग्न भएका बेला राजा त्रिभुवन बाहिर निस्कने र ठिक त्यही बेला राणाहरू बसेको कोठामा डाइनामाइटले ध्वस्त पार्ने। यो योजना र राजपरिवारका सदस्यहरू सहित अरू कर्मचारीको सहमतिमा 1993 भाद्र महिनामा गुहेश्वरी नजिकै बागमतीको पानी स्पर्श गरेर शपथ लिएका थिए। तर समय बित्दै जाँदा यो काम सफल हुन सकेन। यी कुरा इतिहासको गर्भमा विलीन भइसकेका छन्। तर विक्रम सम्वत 1997सम्म आइपुग्दा चन्द्रमान सैजूले राणाको यातना खप्न नसकेर राणाको विरोधमा हामी मात्र लागेका होइनौं, यसमा स्वयं राजा त्रिभुवन पनि हुनुहुन्छ भनेपछि राणाहरू झन क्रुद्ध भए। प्रजा परिषदसँग संलग्नता र राणालाई डाइनामाइटले ध्वस्त गर्ने योजना देखिएकाले राजा त्रिभुवनलाई पनि प्रजा परिषदका अन्य सदस्य सरह सजाय हुनुपर्छ भन्नेमा थिए। राणाको योजना त त्रिभुवनलाई गोर्खामा निर्वासित गराएर महेन्द्रलाई राजा बनाउने थियो, तर यो कुरामा ब्रिटिस सरकारको विरोधका कारण सफल हुन सकेन। जेलमा पुगेपछि बयान दिने क्रममा गणेशमानलाई नरशमशेरले सम्झाउँदै भने, तिमीलाई नपुग्दो के छ? काजी जस्ताको नाति भएर तिमी हामी मिलेर देश चलाउनु पर्ने, शासन गर्नुपर्नेमा तिमी किन यसरी नचाहिँदो काममा फटाका संगतमा लागेका? त्यसपछि गणेशमान भन्छन्, मलाई यसमा केही ज्ञान छैन, केही थाहा छैन, म त धर्मभक्तजी कहाँ कसरत सिक्न जान्थे। यसरी प्रत्येक आन्दोलनकारीसँग बयान लिँदै सैनिक स्कूलतिर पठाउँथे। विक्रम सम्वत 1997को पर्चा काण्डमा 300 भन्दा बढी व्यक्ति पक्राउ परेका थिए। अन्तत माघ 6 गतेको फैसलाले केहीलाई त्यसै र 100 जनालाई केही नगद जरिवाना लिएर जेलमुक्त गरियो। बाँकी रहेका कैदीलाई फुटबल ग्राउन्डको त्रिपाल मुनि शुक्रराज शास्त्री लगायत 30 जनालाई राखेर सामुन्नेमा श्री 5 त्रिभुवन र युवराज अनि रोलवाला राणाका साथ भारदार, गुरु, पुरोहित, फौजी अफिसरका साथ त्यहाँ उपस्थित सबैमा जुद्ध शमशेरले गोजीबाट एउटा कागज झिकेर भन्न थाले, देशको जग भत्काउने, गातगद्दी ताक्ने, नेहरूसँग भेट्न जाने र तल्लो दर्जाका समाजवादीसँग मिली काम गर्नेहरूलाई मनुस्मृति याज्ञवल्क्य स्मृतिमा लेखिए बमोजिमको सजाय गरिनेछ। यी भडुवाले हाम्रा हिरा जस्ता श्री 5लाई बिगार्न लागेका थिए, तर बेलैमा थाहा भयो भनी पुनः उफ्रे। शुक्रराज शास्त्री पनि आफ्नो विचार राख्न पाए हुन्थ्यो भन्दै थिए। पछाडिबाट सिपाहीले उनलाई रोकेर सजाय सुनाइरहँदा झिनो स्वरमा कोही कोही भन्दै थिए, यिनलाई काट्नै पर्छ सरकार। त्यसबेला श्री 5को भनाइ थियो, सजाय मोडरेट हुनुपर्छ अथवा नर्मी हुनुपर्छ। यसरी ज्यान सजाय दिनुमा बढी गुरु पुरोहितकै भनाई लागू भएको पाइन्छ। यसमा 4 जनाको ज्यानसहित सर्वस्व हरण, केहीलाई आजीवन कारावास थियो। ब्राह्मणलाई मृत्युदण्डको सजाय दिनु पर्यो भने सर्वस्व गर्ने र शिर मोडी देश निकाला गर्ने आदेश भयो। यसो गर्दा मारे सरह मानिन्थ्यो। अरू जातलाई मृत्युदण्डको सजाय दिँदा ज्यानै लिइन्थ्यो, तर ब्राह्मणलाई शास्त्रमा लेखिए अनुसार सजाय दिनु भनिएको छ। मौडन्य प्राणान्तिको दण्डो ब्राह्मणस्य विधीयते इतरेषां तु वर्णानां दण्ड प्राणान्तिको भवेत्। अर्थात् ब्राह्मणलाई मोड्नु नै ज्यान सजाय सरह हो। त्यसमाथि सुँगुरको पाठो काखी च्याप्न लगाई जात लिएपछि त्यो ब्राह्मणको मृत्यु हुन अरू के चाहियो र? यस्तो सजाय प्रजातान्त्रिक अधिकार खोस्ने व्यक्तिलाई दिइएको थियो।
त्यसैले टंकप्रसाद शर्मा, रामहरि शर्मा, चूडाप्रसाद शर्मालाई उपत्यकाका प्रख्यात शहर काठमाडौँ, पाटन र भक्तपुर घुमाए। तर त्यति बेला ती ब्राह्मण पुत्रको शिर ठाडो, अनुहारमा दिव्य ज्योति भएको देखिन्थ्यो। कसैका अनुहारमा हेर्दा मुसुक्क हाँसिदिन्थे। कार्यक्रम किताब बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।